हामीले यो नेगेटिभिटी र पोजिटिभिटीको कुरा पनि गऱ्यौँ। लाइफमा चाहिँ पोजिटिभिटी चाहिँ कसरी बढाउने?
नम्बर वान स्टेप भनेको asking yourself the right questions which is going to give you the positive answer, होइन? जुन क्वेसनले तपाईँलाई नेगेटिभ आन्सर दिन्छ, त्यो क्वेसन तपाईँले सोधेर आफूलाई हुँदैन। त्यो भएर पोजिटिभ क्वेसनहरू बनाउने, जस्तो त्यो लिस्ट नै गर्ने के बरु के गर्न सक्छु मैले आफ्नो लाइफमा अब 10x income कमाउन, अनि के गर्न सक्छु मैले आफ्नो लाइफमा अलिकति ह्याप्पिनेस पाउनको लागि। धेरै जस्तो मान्छेहरूको चाहिँ प्रब्लम छ, यसलाई कसरी हटाउने होलामा मात्रै सीमित हुन्छ कि लाइफमा, तर के चाहिँ गर्न सकिन्छ भने चाहिँ सल्युसन बेस्ड खालको हामीले गर्न सक्छौँ। अब अर्को कुरा भनेको थटलाई पोजिटिभ पार्नको लागि एउटा कुरा भनेको चाहिँ it's the power of association, होइन? त्यो भनेको चाहिँ अब मैले कस्तो कुराहरू कन्ज्युम गरिरहेको छु, कस्तो मान्छेहरूसँग ह्याङआउट गरिरहेको छु, कस्तो कुराहरू चाहिँ अब आफ्नो शरीरमा हालिरहेको छु, त्यो सबै कुराहरूमा पऱ्यो कि त्यो चाहिँ भनेको मतलब कस्तो कुराहरूमा चाहिँ म धेरै टाइम बिताउँछु, होइन? अब जस्तो त्यो इन्टरनेटमै गएर पनि अब मैले नचाहिने कुराहरूमा टाइम खेर फालिरहेको छु भने अफकोर्स मेरो सोचाइ पनि त्यस्तै खालको हुन्छ। मैले अब पोजिटिभ कुराहरू सुन्न थालेपछि बिस्तारो बिस्तारो डेफिनेटली नै change, it could take more time। तर अब अर्को कुरा भनेको चाहिँ बुकहरू पढ्ने, बुकहरूले गर्दाखेरि पनि तपाईँलाई धेरै नै हेल्प गर्छ। अनि अब अझै बायोग्राफी खालको बुक्सहरूले पनि एकदमै हेल्प गर्छ, होइन? त्यो सँगसँगै अब पर्सनल डेभलपमेन्ट अलिकति अब पोजिटिभ साइडतिरको आफ्नो गोल्स अनुसार, होइन, तपाईँलाई के कुरा चाहिँ प्राप्त गर्न मन छ त्यस्तो खालको बुक्सहरू पनि एकदमै धेरै पाइरहेको हुन्छ। सो त्यस्तो बुक्सहरू पनि हामीले लिएर त्यस्तो बुकहरू पनि पढ्न सक्छौँ। सो या I think अनि अर्को कुरा भनेको चाहिँ त्यो पावर अफ एसोसिएसनमा चाहिँ मान्छेहरू पनि पर्छ, होइन? हामीले कस्तो मान्छेहरूसँग चाहिँ एसोसिएट गरिरहेको छौँ, त्यो मान्छेहरूसँग बस्दाखेरि हामी राम्रो महसुस गर्छै गर्दैन, पहिला सुरु त त्यो पनि चेक गर्नु पऱ्यो। अर्को कुरा भनेको राम्रो मात्रै होइन कि यसले चाहिँ मेरो गोललाई पनि हेल्प गरिरहेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। किनकि कहिलेकाहीँ अलिकति डरलाग्दो पनि हुन्छ यो कुरा, होइन? हामीले नर्मली अब एउटा साथीहरूसँग ह्याङआउट गर्ने अथवा फ्यामिलीसँगै पनि ह्याङआउट गर्दाखेरि कहिलेकाहीँ नेगेटिभ खालको सिनमा हामी अगाडि बढिरहेको हुन्छ, तर हामीलाई त्यसको इम्प्याक्ट फिल नहुन सक्छ कि। तर जहिले पनि अब बस्दाखेरि अर्को कुरा काटेर बस्यो, यो कुरा ठिक भएन, त्यो कुरा ठिक भएन भनेर बस्यो भने त्यसले हामीलाई खास अल्टिमेटली त हेल्प गरिरहेको छैन नि कुनै लेभलबाट पनि। त्यही भएर अलिकति अब सुरुमा पोजिटिभ खालको मान्छे नै भेट्न गाह्रो हुनसक्छ, तर त्यति बेला चाहिँ अब जस्तो मलाई पनि केले हेल्प गरेको थियो भन्दाखेरि अब युट्युबमा भिडियो हेऱ्यो, होइन, जसलाई चाहिँ जसको कुरासँग म रेजोनेट गर्छु। अहिले अब हामीले पनि त्यस्तो कन्टेन्ट बनाइरहेको छ, सो यस्तै कन्टेन्टहरू हेरेर पनि अब मान्छेहरूले अब आफ्नो माइन्डमा एउटा चेन्ज ल्याउन सक्नुहुन्छ नि त, किनकि नयाँ आइडियाहरू थप्दैछौँ, होइन? अनि अब कस्तो पनि हुन्छ भन्दाखेरि।